त्यहाँ हो। ल यहाँ पिङ हाल्दै रहेछ नि गाइज। सबजना यसरी बिल्ला पाठ भएर बसिरहन्। अगाडि लागिसक्यो। Still unknown destination. लाए पनि फोटो खिच। कस्तो लागिरह त? ओहो बाबु बल खेलेको हो। ग्याम्पे साल। बाटो बबाल, मौसम बबाल, यात्रा बबाल, हामी जाने ठाउँ पनि बबाल। एउटा बाइकले गएर सिधै पोल हानेर पोल। शहीद दिलबहादुर हम्चल स्मृति पार्क। गाइज यहाँ चाहिँ यसो यो बाइक बनाएको थियो तर हावा फेरि गयो। फेरि हो त्यहाँ हो।
कट लाग्यो है।
हालेर नि आइसक्यौँ। यो पञ्चट एउटा होइन दुई दुईवटा रहेछ। ल माथिबाट जाम। पहिलो स्टप भनेको बिजुली डाँडा, दोस्रो स्टप भनेको आपिपलकोमा, तेस्रो स्टप भनेको अनि त्यसपछि सल्लाह हुँदै जान्छ।
क्यामेराम्यान फोकस गर।
ल गाइज यात्रा सुरु भयो। तिनवटा बाइक छजना च्याट्ट लाएर। यतिखेर चाहिँ यो के भन्छ मैबल भन्ने ठाउँमा आइपुग्यो। दुईजना अगाडि छन्, दुईजना पछाडि छन्, हामी पुढ र म बिचमा। दसैँको माहौल तातिँदैछ आज अष्टमीको दिन। त्यस हुन्छ ऊ त्यो देखिएको झन्डा लिगलिगकोट हो, लिगलिगकोटको झन्डा जुन चाहिँ नेपालकै अग्लो मध्येको एक हो, जुन चाहिँ मैले प्रिभियस भिडियोमा पनि मैले चट्ट देखाइसकेको छु। सो हेर्दै जाउँ, अब हामी त्यहाँ पनि जान सकिन्छ, अन्त पनि जान सकिन्छ, केही छैन अहिलेसम्मको प्लान। पहिलो स्टेप बिजुली डाँडा छ, जहाँबाट चाहिँ हामी डिसिजन गर्छौँ कहाँ जाने भनेर दोस्रो स्टेपको लागि। अनि दोस्रो स्टेप पछि हामी तेस्रो स्टेपको डिसिजन दोस्रो स्टेपमा पुगेर गर्छौँ। हाम्रो चाहिँ यो चाहिँ अनप्लान भएको भएर कहाँ जाने भनेर ट्याक्क थाहा छैन। पहिलो स्टेप चाहिँ Bijuli Danda. So let's see you guys there, Bijuli डाँडामै गएर भेटौँला है त। We are here at के भन्छ यो बिजुली डाँडा। बेला बेला बिर्सिन्छु कि म ट्याक्क ठाउँको नाम चाहिँ। सो तर हामी बिजुली डाँडामा आइपुगिसक्यौँ, अलिकति छ र यहाँ पिङ हालिरहेको पनि देखिरहेको हामीले। भाइहरू अगाडि नै छन्, दुईवटा भाइहरू पछाडि छन्। अलमोस्ट रमाइलो हुन्छ। Let's see, हेरौँ कस्तो हुन्छ भन्ने कुरो। ल यहाँ पिङ हाल्दै रहेछ नि गाइज, पिङ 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 पिङ। यहीँ थियो क्या धारो, हो यही हो त। अनि अलिअलि त मुखा हाल्नु हुन्थ्यो नि त।
खानेपानी होला यो।
यसरी किन बनाउँथ्यो त नि त? डिसिजनै भएन। सबजना यसरी बिल्ला पाठ भएर बसिरहन्। सबभन्दा एक नम्बर चाहिँ सुबोध हो, बिल्ला पाठ भएर बस। कहाँ जाने भन्दै चल।
खै थाहा नै छैन।
उसको मामा यता, उसको मामा त्यता, उसको मामा नि त्यता, मेरो मामा नि त्यता।
मेरो मात्रै मिलेन।
तपाईँको त्यता नि काका, उसको बुढो मामा हो, जे तिमीहरू दुइटाले भन।
तेरो ठुलो यहाँ नि,
ठुलमामी गर्ने त्यतै हाम्रो।
होइन ठ्याक्कै मामाहरू त छैन नि त। ल भन, तिमीहरू दुइटा जे हुन्छ त्यतै जाने ल।
हामी त दसैँमा मामाहरू गएर बस्दै नि भयो।
हाम्रो त मामाहरू जाने बाटो हो नि।
हाम्रो मामाहरू चाहिँ
फर्स्ट हाम्रै पार्टीमा पऱ्यो है।
ल गाइज यस्तै यस्तै चलिरह।
जाने कता अब?
हाम्रो मामा।
उसले नै धाराको एडभर्टाइज गर्ने रे, ल आफै गर अब।
होइन क्या तपाईँ गर्ने कस्तो कुरा
ल गर न गर।
यो सुवोधलाई भ्लग गर्न दिनु पऱ्यो कि एकछिन।
म त जान्दैन। नब काइले गर्छ नि सेल्सम्यान।
ल सेल्सम्यान भन्दै त धाराको बारेमा डिस्क्राइब। ल खा केटा, म त यहाँ त पानी खाइनँ अहिले। अल्छी लाग्यो नि। बिना गन्तव्यको यात्रामा हर्मी नजिक नजिक आइपुगेछौँ। त्यो यात्रा अब कहाँको गन्तव्य पुगेर टुङ्गिन्छ केही मेसोमेसो छैन। Let's see है, अब हेरौँ। माथितिर लाग्यो। हाम्रो यो यात्रा कोही खाले यात्रा हो भन्दा गन्तव्यहीन यात्रा हो। कहाँसम्म पुगिन्छ, कसरी गइन्छ भन्ने केही थाहा छैन। सो अब हामी हर्मीबाट चाहिँ यो नर्थ साइड जिल्ला जस्तो लाग्छ मलाई, जहाँसम्म लाखौँ। बाटो चाहिँ क्लियर नै छ गाइज, चहलपहल छ बाटोमा। अरू बेला आउने भने यस्तो चहलपहल हुँदैन खासै। आज चाहिँ यो अब दसैँको माहौलले गर्दा चहलपहल नै छ।
पिङ पिङ भलि गाडी धेरै आयो भने तिनचोटि हर्न लाउने। चरे पानी भन्ने ठाउँसम्म आइपुग्यो। पहिला चाहिँ चरे पानी थियो, अहिले त ठुलो भएछ। चराले पानी खाने जस्तै सानो थियो क्या पहिला चाहिँ।
यो त चप्पा चप्पा थाहा भइसक्यो कि यो बाटोको त अब कुन पछि कुन रुख छ भन्ने पनि थाहा भइसक्यो, लगभग नकाट्या भए।
अब चाहिँ हामी चोरकाटीतिर जाने चाहिँ भयो है, यहाँसम्म आएर कन्फर्म भयो। अगाडि लागिसक्यो। अब हामी जान्छौँ चोरकाटे। च्वाट्टैको चोरलाई काटे भएर त्यसको नाम चोरकाटे भयो। सो सी you there. अब बाटो बाटो पनि भेटौँला। छोप्राको बाटो हुँदै हामी अब चोरकाटे जान्छौँ। अहिले चाहिँ हामी यो थुम्की भन्ने ठाउँमा आयो, थुम्की। ल यहाँ चाहिँ पिङ रहेछ गाइज। कतिजना खेल्ने पिङ हो यो?
अरू यो नानी नि त पाँचजना खेल्नुपर्छ।
हाम्रो नवराज सिंहले।
पौडेल जति खलासी आज
गर्न गर फेरि केही हुन्न गर्न। आकाश सनकाई सानीले हो क्या।
आबुको हामी तातो भयो
हामी चोरकाटे चोकमा छौँ। यता यो गोर्खाबाट आउने बाटो भयो 12 किलो। अब हामी यता जाने हो। ल गाइज देब्रेतिर लाग्यो। डेस्टिनेसन कहाँ हो थाहा छैन, स्टिल अननोन डेस्टिनेसन। चोरकाटेबाट अगाडि छौँ, कहाँ पुगिन्छ let's go भन्दैछौँ, कहाँ हो कहाँ हो थाहा छैन। ल गाइज सी you. अब कहाँ भेटिन्छ, त्यही बाटो गइरहौँ। कुनै ठाउँमा त्यस्तो पोइन्ट भेट्यो भने म तपाईँहरूलाई फेरि जानकारी गराउँछु। यो चाहिँ हामी अहिले हिँडेको चाहिँ मध्य पहाडी बाटो हो होइन सर? यो मध्य पहाडी बाटो होइन?
हो।
होइन, माछा मार्ने, माछा माछा। अँ फ्याट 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 फ्याट।
वैकल्पिक बाटो हो यो। काठमाडौँ जाने वैकल्पिक बाटो यही हो।
के हो यार, यो गाडीको टायरै बाङ्गो हो कि यस्तै हो? गाडीको टायरै बाङ्गो हो कि त्यसरी नै आयो। सो गाइज नयाँसँग आयो जस्तो छ है। Let's see, ठाउँ ठाउँमा बाटो बिग्रियो, मध्य पहाडी राजमार्ग भए पनि झर्ना देखियो ल सरल ठाउँ ठाउँमा। अब यस्तै कचरा कुचरा त भइहाल्छ। नयाँ साँगो बजार जस्तो छ यो, सिरान्चोक गाउँपालिकामै पर्दो रहेछ।
यहाँ तल स्कुल छ, यता
यता स्कुल छ अरे, विद्यालय लेखा रहेछ, नयाँ साँगो विद्यालय।
सङ्गीत।
काठमाडौँ चितवन पोखरातिरबाट बारपाक जाने बाटो एक मात्र बाटो चाहिँ यही हो है गाइज। बारपाक लाप्राक जाने बाटो यही हो। ल गाइज दसैँ नै यहाँ आएछ। पिङ यस्तो मजाले रोटे पिङ रहेछ है। भाले बाटो छोड्न थाले,
मिलेर काम।
यो बाटो हो।
यो मध्यबाडी
ल गाइज हामी त्यहाँबाट यता राइट लागेर आउँदैछौँ दरौदी भालसुवारा पुल।
यो सिरान्चोक हो।
यताबाट अब गोर्खा
यो अझै यो अलिकति के अरे होइन, बारपाक सोलीको अलिकति उता
अलिकति यो चाहिँ गोर्खा होला होइन।
यता
ल गाइज मेरो पनि यो चाहिँ फुल न्यू हो, यतातिर म आएको छैन, यतै होइन।
त्यो पाहाडी हो।
ए यो मध्ये पाहाड नै हो। जराङ खोला पुल, खोलाको नामै जराङ, जराङ पुल। ल गाइस यो पऱ्यो एउटा, परेन
हेलमेट मुखा लाग्यो।
लायो लायो पनि फोटो खिचौँ। लगाएछ हामी भीमसेन थापा ठ्याक्क छिर्ने ठाउँमा छौँ। यस्तो रमाइलो यहाँ चाहिँ पौडी खेलिरहेछन् नानीहरू हो कि बाबुहरू पनि रहेछन्, नानी बाबुहरू पनि रहेछन्।
नानीहरूले हेऱ्यो भने कमेन्ट हान्नु है।
अनि हाम्रो सरहरू यता छन्, बाइक यता छ है, यहाँ राखेर भयो।
फोटो खिच्ने हो र
गाइजहरू हामी त्यहाँबाट फोटो भिडियो हानेर चट्ट निस्क्यौँ। मध्य पहाडी रोग मार्गलाई फलो गर्दैछौँ स्टिल। अनि अब चाहिँ हामी गन्तव्यको आधा उधी आइपुग्यो होला। अफरोड बाटो कटेर होइन, हामी अलिअलि अफरोड बाटो कटेर अहिले फेरि पिच बाटोमा सलल हिँड्दैछौँ। कस्तो लागिरह त?
एकदम रमाइलो।
रमाइलो? ल ठिक छ।
धेरै गाडी हिँड्ने बाटो गएर हुँदैन कि।
कहाँ धानिस् मलाई? तिमीहरू यहाँ रोकिएर हो क्या झोकिएको?
अर्को बाटो पनि छ फर्किँदालाई चाहिँ।
गियर तल
12 किलो पिच बाटो
यहीँ हो अहिले त
यही पहिरो गएको हो यहाँ।
हामी हिँड्दै गएर बिचरा के समात्नु पर्यो?
पर्दैन। ऊ त्यसलाई कटाउनु त्यसलाई कहाँ? अनि यहाँ रोक्दै यहाँ खुट्टै भेटेन मेरो यहाँ। हेर त रातै भयो।
भनिदिनु ल।
लगाइ त्यहाँ चाहिँ बेसरी हिलो रहेछ। ओए जा, ओए भिडियो बनिरह भिडियो। आलोक भाइ क्लच नसमाउनु धेरै। त्यो त्यसलाई जान, त्यसलाई जा, त्यसलाई ठेल्दैन, सपोर्ट then भाइ। देब्रे काट हो, त्यता काट।
राइडर
छोड छोड, चिप्लो रहेछ क्या यहाँ, चिप्लो हो क्या यो, चिप्लो छ त माटै। अनि
आइज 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 आइज।
बाटो चाहिँ गाइज बाबा ल जाने साइड नक्क घुमेर यस्तो सु यस्तो सु राम्रो। अब अफ हो, अब अफ हो।
यहीँ मात्र हो।
यताबाट चाहिँ अब हामी घ्याम्पेसाल, आरुघाट, सोती, माछा खोला के के को नाम पनि। ओहो बाबु बल खेलेको हो। हामी आइपुगेछ घ्याम्पेसाल सब डिभिजन वन कार्यालय। यसलाई घ्याम्पेसाल भन्दो रहेछ हो। हो बुढा, घ्याम्पेसाल हो यो। घ्याम्पेसाल, घ्याम्पेसाल, घ्याम्पे नै ठुलो भएर हो कि डल्लै भएर हो कि हो? सालकोबाट त साल त देखियो, घ्याम्पे भने चाहिँ किन भने थाहा भएन। मोटा मोटा साल भएर घ्याम्पे साल भनेको कि केही थाहा छैन गाइस। यो चाहिँ जे भए पनि यसको नाम हो घ्याम्पे साल। देब्रेतिर लाग्ने त होला नि।
यता तल आरुघाट जाने बाटो।
यता आरुघाट, यता हामी जाने लागेको गाइज।
बाटोपट्टि
ल गाइज अब हामी आरुघाटको बाटो छोडेर यहाँ शीतल छ क्या। घ्याम्पेसालबाट अगाडि बढियो, घ्याम्पेसालतिर अगाडि घ्याम्पे सिसौतिर अगाडि बढियो। अब यहीँ रहेछ।
त्यता नि होला नि खाली।
यतै राखौँ अनि कहाँ छ?
अब हामी रम्तेल पार्क पुग्न कति टाइम लाग्छ? 10 मिनट।
जम्मा 10 मिनट
10 मिनट लाग्छ रे अब।
आएर खाने। दसैँ आयो। यस्तो बवाल बाटो हिँडिरहेको गाइज है, सलल्ल छ, मौसम खुलेको, आकाश राम्रो छ, बाटो पनि राम्रो छ अहिले अहिलेको तुलनामा। कच्याक र कुचक बाटो आइयो। अब यता पिच बाटो छ, यहाँबाट यता सरर छ बाटो पनि। बाटो बबाल, मौसम बबाल, यात्रा बबाल, हामी जाने ठाउँ पनि बबाल। त्यो त होइन नि, के रहेछ त्यो? उहाँ डाँडामा मन्दिर रहेछ क्या,
बुढो भएको माथि
मन्दिर छ यार।
यहाँ त मन्दिर सन्दिर रहेछ।
पिङ,
है।
कस्तो राम्रो ठाउँ। आहा, देउराली, न्यू देउराली, देउराली रहेछ। यता पनि डाँडा छ। त्यो देउराली मन्दिर त होला नि, अब त्यहाँ नेपालको झन्डा रहेछ। दाइ यहाँ के को मन्दिर हो?
त्यहाँ माथि के हो भने?
त्यो माथि हाम्रो मन्दिर हो,
ए
कुन मन्दिर हो?
सिम्पल दृश्य हो, हेर्ने त्यहाँबाट भिजन हेर्ने। हामीले बनाएको यसो दर्शकहरूलाई यसो क्षणिक मनोरञ्जनलाई सब छ हो।
पिङसिङ पनि रहेछ।
त्यहाँ गएर हेर्ने आनन्दले बस्ने। बाटो जानु मन लाग्यो नि यहाँबाट यसो जाने, यहाँबाट यसो जाने,
अब हामी त पार्क जाने कति टाइम लाग्छ?
पार्क 5 मिनट, 5 मिनट यहाँबाट पार्क। यो कटेपछि
होइन त्यो देखेँ, यो डाँडा कटेर देखिरहेको त्यहाँ।
ठ्याक्कै हो, त्यही हो।
हिँड्नु नि त हिँड्नु, अब क्यामेरा छोडिन्छ त।
मजाले कुद्यो है।
यहाँ पनि रहेछ। ल गाइस, यहाँ चाहिँ एक्सिडेन्ट भएर रहेछ। एउटा बाइकले गएर सिधै पोललाई हानेर पोलले बाङ्गे ड्याम्मै भयो, पुरै उक्के पक्ले गयो।
भाङ्गे हेर नि, जुरुक्कै उक्केको नि।
मान्छे बेला भइरहन्, मान्छेलाई चाहिँ उपचार गर्नलाई चाहिँ अहिले कहाँ होला अरे, गोर्खातिर, गोर्खा बजारतिर। यताबाट गएको बाइकले सिधै पोल हानेर पोल त्यहाँ पक्लकै ढल्क्यो, उक्के नै पुरै गल्ट्याङ्गै। कताबाट हुँदैन जाने,
यहीँ हो,
अनि कताबाट हुँदैन जाने चाहिँ
तल होला।
खै त नि कताबाट छ बाटो? ए ऊ त्यताबाट रहेछ, धारै ढुङ्गा रहेछ क्या।
टिकट
खै
लो भित्र छैन बाटो। टिकट रहेछ नि त।
धेरै ढल्केलो नि एउटा ढुङ्गा।
स्थानीयलाई नो टिकट 20 रुपिज।
ल गाइज हामी आइपुग्यो। कहाँ आइपुग्यो? ल रम्तल स्मृति पार्कमा आइयो। अब हेलमेट यतै राखौँ। भेट्यौ तिमीहरूले? ओ सेक ह्यान्ड, हाम्रो भाइले गाउँपालिका अध्यक्षलाई सेक ह्यान्ड गरेर मक्का। ए गाइज ल इन्ट्री भयो। यता टिकट काउन्टर रहेछ, शहीद दिलबहादुर रम्तेल स्मृति पार्क। यस्तो नजारा छ। चक्कर लाएर यता छु। ल गाइज हामी जाँदैछौँ रम्तेल पार्क। त्यस राम्रो रहेछ, आइपुगेको थियो, रमाइलो रहेछ। त्यस त्यो जाँदा यो त सङ्ग्रहालय पनि छ अरे तल। यहाँ चाहिँ शहीदहरू गोर्खा जिल्लाका सबै जनआन्दोलनमा शहीदहरूको नामहरू पनि रहेछ, पार्क पनि रहेछ। बहुत रमाइलो पार्क भ्यू, राम्रो इन्भेस्टमेन्ट गरेर रहेछ है।
ऊ त्यो रुखमा बसेर फोटो त्यहाँ
चिलाउनेको
बस्ने ठाउँ छ कि त्यहाँ।
राइट। हामी कम घुमेर आइयो त। ए त पहाड पुरै त्यहाँबाट सुरु गरेर हामी पुरै घुम्दै गाइज, पुरै घुम्छ यसरी यसरी।
पोलमा गएर
होइन, अब सिरियस छ। होइन, छिटो लगेकै छैन। अब मैले नि अब ट्रमा सेन्टर लैजाऊ भनेको मैले। अब
फेरि अहिले खा पनि थियो कि
हामी त राम्रो होइन।
ल गाइज हाम्रो गाइजहरू चाहिँ ल अब लास्ट छोटो लिङ्क कस्तो लागिरहेको त यहाँको?
हामी चाहिँ टन्नै यात्रा गऱ्यो होइन, यहाँ चाहिँ टक्क दिलखुस भएको छ होइन, दिलबहादुर रम्तेल स्मृति पार्क टक्क दिलखुस छ, इन्जोय गरियो, थकेला छ। अब बेलुकी फर्किनलाई कसरी फर्किने भन्ने कुरा भइरहेछ हाम्रो चाहिँ। ल यति नै।
उसको कुराबाटै थाहा भयो नि टन्नै भनेपछि टन्नै।
म अहिलेलाई एउटा शब्दमा मात्र भन्न चाहेँ, इन्जोय।
एकदम रमाइलो भइरहेछ। म त प्यासेन्जर हो।
अनिसको कन्ट्रोल भी।
कन्ट्रोल भयो। ए
ओ म त दोस्रोचोटि हो,
दोस्रोचोटि हाम्रो योजनाकार सर पनि
दोस्रोचोटि हो। अलि परिवर्तन भएछ पहिलोभन्दा।
के के परिवर्तन भएको छ सर भनिदिनु ल।
यो दुबो सुबो यता उता यो भुइँ परिवर्तन भएछ। यो भ्यू टावर चाहिँ थियो, ऊ त्यहाँ रुखमा चाहिँ मेरो पहिल्यै फोटो छ, रुखमा बस्ने ठाउँ छ।
तलको
ऊ त्यहाँको गोलो त्यहाँ शहीदहरूको नामबाट पनि थियो होइन।
नयाँ आएछ।
अनि उताको त्यो सङ्ग्रहालय चाहिँ बनिरहेको थियो, यस्तो टोइलेटहरू थिएन।
अनिस सर फेरि त आउँदा
जे होस् अहिले पहिलाभन्दा धेरै विकसित भइसकेको छ।
घामले म
बाटो मेन कुरो बाटो पिच भएछ।
यहाँसम्म आउनुलाई अहिले के गाह्रो दुःख रहन्छ, ठाउँ ठाउँमा अलिअलि कत्रुङ कुत्रुङ भए पनि माथि आइसकेपछि मजाले इन्जोय भ्यू गर्न पाइँदो रहेछ।
घाम पर्छ भने
कि भ्यूको इन्जोय गर्ने हो?
एकदम भ्यूको इन्जोय त गर्नु पऱ्यो नि त नि।
ल
हामी आएकै यसको लागि हो।
नगु
ल मलाई पनि बहुत रमाइलो लागिरह। हाम्रो यो जानकार पूर्ण सर यता, भाइहरू यता छन्, खलासी भाइ चाहिँ हो यो होइन,
उहाँलाई धेरै धेरै धन्यवाद भन्नु न अझ। उहाँलाई ठिक छ, परिवार ड्राइभर नै हुन्छ भाइ।
ड्राइभर नै हुनु खालि।
रात्रिकालीन हो, रात्रिकालीनमा दुईटा ड्राइभर चाहिन्छ नि।
त्यही भएर
नाइट बस।
लगायत हामी झरियो, कन्द्रम कन्द्रम बाटो झर्दैछौँ हामी।
ल सही हो। अब कन्डेम
रम्तेल पार्कबाट, रम्तेल पार्क भन्नु आएको क्या, त्यसलाई चाहिँ मिलाएर रम्तेल पार्कबाट झर्दैछौँ।
यस सर।
अनि यतातिर पार्क छ होइन, अनि हाम्रो सुबोध यता पनि छ, अर्को सुबोध, अरू सुबोधहरू पनि छ
कताको सुबोध भनेर सुबोध त सुबोध अलिक कपाल नमिल्यो कि
होइन। यो पार्कबाट झर्दैछौँ।
झर्दैछौँ अहिले सिँढी
यो चाहिँ हाम्रो उसको थम्बनेल डिजाइनर हो, चिनिराख्नुहोस्।
सिँढी
त्यसलाई सुबोध भनेर नाम आयो भने मेरो च्यानलतिर कतै ट्याक्क थम्बनेल डिजाइनर भनेर बुझिहाल्नुहोस्।
ठ्याक्क कता
हजुर कहाँ चाबी कुन हो भनेर यहाँ बिर्सिसक्यो मान्छेले।
यो कसको
त्यो पुडा काकाको, पुडा काकाको मेरो बाइक लिएर गएछन् साथीहरू, कहाँ गयो थाहा छैन।
महालक्ष्मी ल भने तपाईँको बाइक लिएर गएँ, लिएर गएछन्। अब थाहा छैन अहिले
अब जे होस् लग्यो भने चाहिँ हामी फिक्स भयो झरौँ सङ्ग्रहालय हेर्न गइन्छ।
लग्यो भन्ने सूचना प्राप्त भयो। सङ्ग्रहालय अलिक बन्दै छ अरे, बजेट पुगेन अरे।
हेर त्यो पनि हामीलाई गाउँपालिका अध्यक्षज्यूले भन्नुभएको थियो कि होइन,
अध्यक्ष सरले भन्नुभएको थियो।
यता हेरेर भन्दैन त अलि
अरू
अरू यस्तै चल्दैछ।
यस्तै छ चल्दैछ। अब
यता पिङसिङ पनि छ, जे होस्
उता भित्र जान्न, भित्र अमित सरले पुरा ब्रिफिङमा हान्नुहुन्छ क्या।
भित्र यहाँ शहीदहरूको यहाँ नामावली पनि छ, जनयुद्धमा नेपाली शहीदहरू को को भयो भनेर।
ए
यहाँ ऊ पनि फाउन्डेसन पनि राख्ने रहेछ अझै।
पालुङटार छैन, सिराङ
राधिका अधिकारी कमल मिता।
ल यहाँ चाहिँ गाइस सबैको गोर्खा जिल्लामा को को शहीद भयो भन्ने छ।
खोजौँ त
यी बन्दै गरेको सङ्ग्रहालय अगाडि छौँ। यहाँ फेरि त छिरेर निस्किन मिल्छ, मिल्छ अरे, जाऊँ न।
मिल्दैन अरे, मिल्छ अरे। ल
जान मिल्दैन रहेछ गाइस, हामी घुमेर फर्क्यौँ।
अब अर्कोचोटि आउँदाखेरि ट्राई गरौँ ल।
आइयो भने सुभद्र पनि एक दुई मात्र खेल्दैन त।
भनिदिनु त एक्ला क्यामेराम्यान
ठिकै थियो, हान्न मन लाग्यो अरे हाम्रो सुबोध भाइलाई। हान्छु हान्छु जस्तो पनि गरेको, तर भयो भयो जस्तो पनि गर्छ।
तर होस् छोडिदिनु।
ल हामी यहाँ छौँ।
अब अर्कोचोटि आउँदाखेरि ट्राई हानौँला।
अब यस्तै छ है, मिल्दो रहेछ यताबाट कन्डोर जानु, यता कन्डोरबाट मिल्दो रहेछ।
ए भित्र मिल्दो रहेछ चल। ल अब हामी यो बागबाग सुलीकोट गाउँपालिकाबाट फर्क्यौँ है। एकदम सर एकदम माहौल यस्तो छ यतापट्टि। ए भ्यू त कडक रहेछ। ल बाटो जाने बाटो चाहिँ यता रहेछ है। ओहो अलिक बिस्तारै चलाउँ है। ल ए बाटो त मक्खन मक्खन। ए ल भ्यू पनि कडा छ आज। अलि बाटो छोडिदिनु ल है बिस्तारै। ठ्याक्कै यहाँनिर हो यो टर्निङमा त्यो ढल्या ठाउँ, यो
कसरी ढलेको
ठ्याक्कै उतापट्टि गाडी बाइक आएर त्यो पोलमा ठोकेर आँखा पच्यात्तै भन्ने यहाँ खबर आएको छ स्थानीयबाट।
राम्रो घटना होइन।
राम्रो घटना त होइन दसैँको माहौलमा, अब के गर्नु त।
सवारी साधन चलाउँदा ध्यान दिएर चलाउनु,
सवारी
अरे कहना क्या चाहते हो?
चालक चलाउँदाखेरि
क्या बोला तूने?
कुनै साधन चलाउँदा ध्यान दिएर चलाउनु।
ध्यान दिएर चलाउनु, मिलाएर बुझ्नुहुन्छ। अब यहाँ ल्याइसक्नु भएको छ।
त्यही घरको मान्छे हुनु।
यही घरको मान्छे भन्दै हुनुहुन्थ्यो स्थानीयले। अब थोरै इच्छा, अब हामी खाजा खाने ठाउँतिर जाँदैछौँ। अब आज खाजै खाएन बिहानदेखि नन हो। ल अब खाजा खाने ठाउँ भेटौँला है त। ल।
ल गाइज, हामी यो पार्टीमा बसेर चट्ट लाएर खाजा खाइयो। महलटार र नयाँ बिचमा बसेर चट्ट लाएर खाइयो डिउ र चाउचाउ, अनि बाटो लगाइयो। एकछिनमा अब हामी नयाँ ठाउँ पुगिन्छ। अब लगभग 2-4 किलोमिटर बाँकी होला। सो त्यहाँबाट चाहिँ अनि हामी फेरि छेपेटार गइन्छ। छेपेटारबाट पूर्ण सरलाई तेल हाल्न पठाइन्छ 12 किलो। अनि 12 किलोबाट तेल हालेर फर्किसकेपछि अनि हामी घर गइन्छ। आज सायद घर पुग्दाखेरि 8:30 हुन्छ जस्तो छ। छेपेटार बजार हो, झलमल रहेछ, चेकिङ पनि रहेछ। भिडियो है गाइज।
कैसा लगा मेरा मजाक?
अब हाम्रो चाहिँ आजको यात्रा करिब करिब सकियो, पुरो घरहरू पनि देखिसक्यो, बत्ती झलल्ल बले। र अब हामी यो भ्लगलाई यहीँ इन्ड गरेको घोषणा गर्दै यो भ्लगलाई यहीँ अन्त्य गरेको छु। सब्सक्राइब गर्नुहोस्, गर्नु भएको छैन भने keep supporting. Thank you, tata, bye bye, see you in the next video.